निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन सिद्धार्थनगरले निजी विद्यालयप्रति रूपन्देही 3 का उम्मेद्वारहरूको अवधारणा सार्वजनिक रूपमा लिएको छ। प्याब्सन सिद्धार्थनगरले प्याब्सनसँग उम्मेद्वार कार्यक्रम 2082 को आयोजना गर्दै निजी विद्यालय सञ्चालन सम्बन्धी अबको शैक्षिक नीति कस्तो बनाउने भन्ने बारेमा उम्मेद्वारहरूको अवधारणा साझा रूपमा लिएको हो। प्याब्सन सिद्धार्थनगरका अध्यक्ष उदय कुमार मल्लिकले निजी विद्यालयप्रति उम्मेद्वारहरूको धारणा के छ, निजी विद्यालयप्रति भोलि संसदमा कानून बनाउँदा कस्तो खालको बनाउने, शैक्षिक नीति बनाउँदा निजी विद्यालयलाई साझेदारका रूपमा स्वीकार गर्ने कि नगर्ने, निजी क्षेत्रका शिक्षक तथा कर्मचारीको हक हित र सुरक्षाका बारेमा उम्मेद्वारका प्रतिबद्धता के छन् लगायतका विषयमा उम्मेद्वारहरूको धारणा लिन प्याब्सनसँग उम्मेद्वार कार्यक्रमको आयोजना गरिएको बताए। प्याब्सनसँग उम्मेद्वार कार्यक्रममा सहभागी भएका रूपन्देही 3 का अधिकांश उम्मेद्वारले भोलि आफू निर्वाचित भएर संसदमा पुगेको खण्डमा शिक्षा नीति तथा विधेयक बनाउँदा निजी विद्यालयसँग सहकार्य र समन्वय गर्ने प्रतिबद्धता व्यक्त गरे। उनीहरूले निजी क्षेत्रबाट सञ्चालित संस्थागत विद्यालयहरूमा सर्वसाधारण तथा विपन्न वर्गका विद्यार्थीको पनि सहज पहुँच पुग्न सक्ने खालको शैक्षिक नीति बनाउन पनि आफूले पहल गर्ने बताए। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्ने, निजी क्षेत्र मैत्री तथा शिक्षण पर्यटन मैत्री नीति बनाइनुपर्ने, गुणस्तरीय उच्च शिक्षा स्वदेशमै उपलब्ध गराउन निजी क्षेत्रसँग सहकार्य गरिनुपर्ने लगायतका माग प्याब्सनले राखेको छ। प्याब्सनसँग उम्मेद्वार कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार फैज अहमद खान, नेकपा एमालेका वासुदेव घिमिरे, नेपाली कंग्रेसका उम्मेद्वार सुशील गुरुङ, राष्ट्रिय जनमोर्चाका बद्रे आलम मुसलमान, राष्ट्रिय जनमुक्ति पार्टीका मोजिब अली, स्वतन्त्र जीत बहादुर गुप्ता लगायतका उम्मेद्वारले शिक्षा क्षेत्र र निजी विद्यालयका बारेमा आआफ्नो धारणा तथा प्रतिबद्धता सार्वजनिक गरेका थिए।